वाट्सअप ब्युटिफुल पिपुल, के छ त हलिचली? होप तपाईँहरू पनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै आराम छु। अनि आज चाहिँ हामी टक्क सँगले राइड जान लागेको होइन। अनि अब सरहरू त्यता तयारी हुँदै हुनुहुन्छ, म यता अब एकदम रेडी अवस्थामा भइसकेँ। ए यस्तो होइन, टक्क लाएर अनि हामी अब जान्छौँ होला। हामी चाहिँ टक्कसँगले चाहिँ माथि दुधकुण्ड जान लागेको हो होइन। अनि जे होस् अब के के हुन्छ सब भिडियोमा आउँछ है त गाइज।
चाबी
हाम्रो मम्मी खै त नि
भित्र बोकेर त ल्याएको थिएँ यार मैले।
मम्मी आछ यसरी बोल्नु न यहाँ टक्क। हेलो हेलो
यताबाट बोलेको
आछ
आछ के?
टक्क। अब चाहिँ हामी घरबाट निस्किन लागेको होइन। अनि हामी चाहिँ टोटल 9 जना छौँ। आइरहेछ के आइरहेछ, तर मेरो माइक चाहिँ गाई चाहिँ यहाँ हालेको छ अनि सुनिन्छ कि सुनिँदैन, अस्ति झऱ्यो होइन गोप्रोमा टक्क आछ के।
टक्क अब हामी चाहिँ घरबाट निस्किसकेका छौँ। अब के हुन्छ बाटोमा, कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ होइन।
है।
अब भिडियो हेर्दै जानु होला, इन्जोय गर्नु होला। एकदम सरहरू पनि अगाडि अगाडि दामी कुदाइराख्नु भएको छ होइन। अनि साथी कोही साथी पछाडि पनि आउँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी
रमाइलो रमाइलो गाइस, रमाइलो भइरहेको छ। के भन्ने गाइस, भ्लगमा अब हामी फाइनली हिँडिसक्यौँ भगवान्को ठाउँ दुधकुण्डमा होइन। भ्लगमा सरे हामी चाहिँ आइसकेका छौँ फाइनली। बाहिर त बुलेट पनि गरम कुदाइदिन्छ। आमामा दामी मजा आइरहेको छ। केटाहरू पछाडि छोड्ने जस्तो छन् अनि जे होस् मजा आइरहेको छ, सुनिँदैन क्या बोलेको। दामी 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 गोपी on the fire. यस हाम्रो अर्पण सर राइडर हाँकिराख्नु भएको छ। यहाँनिर अनि दामी वाटरफल छ है, गाइस, वाटरफल छ यता दामी ठाउँहरू छ।
अब खिम्तीको तल्लो बजार आइसक्यौँ। मामाको हल्का चेकिङ भइरहेको हुनसक्छ, तर सरासरी जाने हो, हामीलाई के को बाल होइन गाइस। राइडमा इन्जोय गर्नुपर्छ, दामी मजा आइरहेको छ एकदम। सरहरू तुफान हानिसक्नुभयो।
टक्क अब चाहिँ हामी पेट्रोल हाल्नलाई रोकेको छौँ यहाँ।
जान लायक छैन।
दामी दामी। ए सरी सरी सरी,
अर्पण यो पनि यहीँ पुग्ने चाहिँ सबै हाल्थ्यौँ, हामी पनि चढेर जाउँ।
जाउँ जाउँ।
यो पनि उता पुग्ने चाहिँ हामी पनि चढौँ, यताबाट जाउँ।
To the 520 men over 40 who bought the health pot yesterday hoping to drop the beer gut, I'm sorry.
होइन, बिचमा ओग्लीको छैन। हिमालमा लाउने चस्मा यस्तै त हो नि।
म त एकैचोटि माथि गएर हालौँ क्या हो है, माथि गएर हालौँ क्या।
किन अन गरेर
हामी चाहिँ अब तेल सेल हालेर हिँड्न लागेको। हजुर
खिचिरहेको छ ल। हाम्रो अब यात्रा सुरु भयो, हामी अब खिम्तीबाट हिँडेको, हामी दुध पोखरीको लागि जाँदैछौँ है।
हाम्रो दादा र भाउजू यता हुनुहुन्छ, अनि साथीहरू अगाडि, सरहरू अगाडि हुनुहुन्छ। अस्ति यहाँ माइक हालेको थियो झऱ्यो क्या, यता माइक हाले अहिले। अनि ल सर जाउँ है, ल है विष्णु सर,
ल है त,
ल है, ल ल ल ल ल गाइस,
ल ल बिस्तारै है त, हामी पनि यता अलि माथि गएर बस्छौँ।
हामी घिम्तीबाट उकालो लागिसक्यौँ। अब घिम्तीबाट उकालो लागेर हामी हिँड्न लागेको।
ए हामी फरुमा अलि माथि गएर
ए आमामामा, बाटो सुरुबाट यस्तो बाटो त लास्ट खतम रहेछ त है सुरुवातमै।
के हो यो?
ल गाइस,
हिलो हिलो ल दिलमा जानुपर्छ। बाटो कतिको चिप्लो छ भनेको बाटो
आउँछु।
गाह्रो छ यार, यो के बाटो हो?
आउँछु। ओहो यहाँ परेर बस्नु भएको रहेछ। ल है, ल ल जानुपर्छ हामी। ए
तैँले पन्जा भेट्यो भने होइन?
पन्जा कहाँ भेटी भन्नु मैले?
अँ के भेटी भन्नु?
ए भाउजूले ब्याग बोक्नु भएको?
ए यसको जोडी
यो हालिदिनु न त्यहाँ, झर्ला झर्ला जस्तो हो फोन।
गोप्रो कसले बोक्ने हो?
ब्यागभित्र ल खुल्यो।
गोप्रो ती बोक्छ नि अहिले। मान्छे गोप्रो फल्ती माल्दै हिँडे।
भिडियो एक्लै एक्लै होइन के भिडियो?
खोइ गाडीमा आउनु पर्ने छ, बाइकमा त म अघि थाकिसकेँ।
लाइनमै लाइनमै हामी फाइनली आइपुग्यौँ यो के भन्ने ठाउँमा। ए यताबाट मासतिर हो। ए अफरोड आछ, ल खत्तम भइगयो। यस्तो बाटो भए त टिक्न भइहाल्छ। टक्क हिँड्न सकिन्छ हामी त। अब बाटो कन्फ्युज भएको छ, हामी कताबाट जाने भनेर।
एकदम बाटो एकदम अफरोड होइन, यहाँ बाइक एकदम हिट भइरहेको छ, एकछिन सेलाउँदै गर्छ, अनि हामी यहाँ अलिक त बाटो अलिकति अन्यल पऱ्यौँ।
ए आहा
बाटो।
ओ स्याल स्याल रहेछ। ओके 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 ल स्याल रहेछ, हिँड हिँड भनेर उता गयो त्यो फटा।
त्यही त
हिँड।
ओभरटेक हानिदिन्छु। दामी दामी दामी। ओहो ओ खो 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 खो। गाउँको बाटो डोजरले खनेको मायालुले। दामी ठाउँ लाग्यो है मलाई यहाँनिर चाहिँ।
आउने हो। हेलो हेलो, लेफ्ट साइड भएर आउनु, तलतिर नजानु त। बाटो साह्रै अप्ठ्यारो छ है। चिसो झ्याक्ने
मान्छे उहाँ एक्लै छन्, छवटा बाटो हुन्छ, म कोही पर्खिँदैन नि त नि
अनि सबै भनिरहेको छ बाटो त, छवटा बाटो चाहिँ कहाँ छ?
तल नि।
अनि आउनु पऱ्यो नि त अलिक बिस्तारो।
अलिक बिस्तारै त अर्पणको बाइक नतानेर हो,
ए तानेन,
नत्र आउँदैन त नि। म त आइहाल्थेँ, म त 5 मिनटमा भेटाइहाल्थेँ त।
भुवन सर हरायो त,
अर्पण सर जाउँ न, म जान्छु न, खाजा भन्दै गर्छु क्या मलाई।
जा
भुवन सर हरायो त, भुवन सर।
अगाडि हो
ढुङ्गामा अडेस लानु त केटा हो यार, यस्तो यस्तो बाटो छिराउनु लाग्यो तिमी मलाई।
अर्पण सर त्यो सोलिङको तलतिर जाने र मासतिर जाने बाटो छ, त्यो बाटोबाट आउनु है।
माथितिरबाट।
सुनिँदैन त सरकोमा के हो? हजुर
के तालको डिरेक्सन दिएको यस्तो?
डिरेक्सन के हो भने त्यहाँ एउटा बोर्ड छ, त्यो बोर्डबाट तल जाने र माथि जाने बाटो छ, माथि जाने बाटो छ, सिधै लेफ्ट लगाएर आउने।
हेलो हेलो अर्पण सर, तपाईँ कन्ट्याक्टमा त हुनुहुन्छ? मैले बोलेको चाहिँ तेरोमा किन नसुने?
ल एक्लै एक्लै छोडेर हिँडा यार, के रमाइलो भएन मलाई त।
पर्खिरहेछौँ हामी, एकदम पर्खिरहेछौँ।
नपर्ख
बल्ल बल्ल बाइकले तानेछ, रोक्यो भने अर्कोचोटि तान्दैन, ठेल्नुपर्छ, कस्तो गाह्रो भने नि।
मलाई नि दिक्क लागेको थियो, उतल्तिरबाट त फर्क्यौँ जस्तो नि लाग्यो एकचोटि।
भर्खर
जाऊ केटाहरू, म बिस्तारै आउँछु, यिनीहरू तल हो, जाऊ।
जङ्गलै जङ्गल, काहीँ बाटो थाहा छैन।
के भने
खाजा भन्दै गर्छ, तल तल भएर आउनु ल, तलबाट आउनु।
दुईजना बाटो देख्ने बाइक छ, एकजना अगाडि लाग्ने एकजना पछाडि लाग्यो, ठिक्क मिल्थ्यो।
हामी पिचमा गएर खाजा खान्छौँ होइन त,
चौतारो, कालो चौतारोमा खाजा।
ठ्याक्कै पिचनिर होइन त।
मिनट।
अर्पण सर फात्लेलुङ गाउँपालिका आइपुगिसक्यो, छिटो आउनु ल, हामी उनको स्वेटर फिल्म बनाउनु पर्छ।
यहीँ हो र उनको स्वेटर बने।
होइन ताप्लेजुङमा।
सो गाइज अब चाहिँ हामी यहाँ साथीलाई
अर्पण सर तपाईँ आइसक्नु भयो नि त, ल हामीले तपाईँलाई देखिसक्यौँ।
ल अर्पण सर नै आइसक्नु। ल अब हामी एकछिन पर्ख्यौँ गऱ्यौँ। अब
2 मिनट हो क्या, 2 मिनटको बाटो छ हिँड्नु त, खाजा बनाइराख क्या त्यहाँ सिधै अगाडि सिधाउँछ।
यार मुलाहरू
अब
के बाटो बाटो लिएर आयो यार, योभन्दा राम्रो बाटो छैन अरू, यही बाटो
म सरको ज्वरो आउनु लागिसक्यो दिक्क भएर। यो हात कति बटार्नु यार, एक्सिलेटर कति कति बटार्नु यार।
यो तान्न नि औँला दुखिसक्यो।
सरलाई आनन्द छ, म लाग्यो पछाडि उऱ्यो भने तपाईँ
योभन्दा राम्रो बाटो पनि थियो होला क्या।
बाइकले मरे तान्दैन त अर्को बाटो।
यो त अनि मेरो त घुत्तु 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 गर्छ, भिन्न तिनचोटि हिँडिसकेँ।
ठेट मेरो त तान्न त तान्ने। सो गाइज हामी चाहिँ एकदम दामी ठाउँमा आएको छौँ, हिमालय हिमाल धेरै माथि आइसक्यो हामी।
कान्तिपुर त्यहाँबाट उता जाँदा चर्किन्छ खोलामा आउँथ्यो।
अब हामी हिँड्यौँ। ला छोडिदिने
मेरो केटो आएको
बाटामा झन्डै बाघले खान।
आइसक्यो।
सो गाइज अहिले चाहिँ हामी यो कुन गाउँपालिका हो, उमाकुण्डा गाउँपालिकामा आइसक्यौँ। अनि यहाँ चाहिँ हामी खाजा खान रोके टक्क सले यसरी हामी आएका छौँ। अनि चिसो एकदम चिसो चिसो मौसम भएको छ। अनि अब चाहिँ हामी खाजा खान रोकेको गाइज। यस्तो बाटो खतम कि यस्तो बाटो खतम कि हात दुखेर यस्तो तनाव भएको छ। अब यहाँ खाजा साजा भनेको छ होला। अनि खाजा साजा खाएर चाहिँ अब एकैचोटि हामी बेलुका पुग्छौँ होला होइन। अब मलाई जहाँसम्म लाग्छ त्यही होला। अब यस्तो हल्का पिच भेटिएको छ, त्यही पनि अलिक परसम्म मात्रै हो अरे गाइज। अनि लास्ट धुलै धुलो भएको छ होइन। अनि
हेलो गाइज होइन, हामी चाहिँ अब उमाकुण्डा गाउँपालिकाको यहाँ काला चौतारा भन्नेमा आइसकेका छौँ। लास्टै चिसो, अनि हामी पाँचवटा बाइकमा छौँ। एकदम बपाल भइरहेछ। बाइकले चाहिँ बेला बेला तान्न छोडिसक्यो है, यस्तै छ, तर रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ होइन गाइज। अनि यस्तो छ, यी बाइकले पनि हल्का धोका दिएर यहाँ तेल चुइया हो कि जस्तो छ, यतै तेल चुइया जस्तो छ। सो गाइज हुन्छ नि त है। अब एकैचोटि अब हामी माथि गएर मात्रै भिडियो बनाउने छौँ, हेर्दै जानु होला। माइक त्यो गोप्रोमा चाहिँ अलिकति काम नगरेको हुनाले बोल्न पाइएन, त्यही भएर हाम्रा छोडेर जाने साथीहरू। साथीहरू नआउन्जेल चाहिँ सुत्दिन्छु यार। ठेट। बाम्ती भण्डार आयौँ। म चाहिँ लोत फर्केर गाइज देख्न सक्नु हुन्छ तपाईँहरूले। म बाइकको ए यहाँ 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 पाइन्छ।
तेल कहाँ हो तेल?
यहाँ तेल कसरी हो तेल?
के हो तेल? तेल
सो गाइज अब चाहिँ हामी यहाँ पेट्रोल हाल्न लाग्यौँ। अहिले चाहिँ राइडर हाम्रो अर्पण सर।
कति दिनु पर्यो?
यो 450 पख्नु न, थप्नुपर्छ है।
अरू त अब 1 लिटर थपे त भने तेरोमा अस्ति त्यति अर्को अर्को
खै हेरौँ न,
पर्छ।
खोल्नु त।
अर्को ल्याउँ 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 ल्याउँ। हाल त्यहाँ नअटेको यहाँ हालौँ न, तँलाई म दिउँला क्या।
ए ल दिनु दिनु,
त्यहाँ हाल न भन्यो भने मेरोमा हाल। एक जम्बु त मेरो नि त खायो होला नि।
उताउनु त
तलै छ हाल्दै गयो।
पख्नु म हेर्छु।
मेरोमा अर्को एक
हाल्नु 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 हाल्नु। पख्नु पख्नु पख्नु, हाल्नु हाल्नु, बिस्तारै हाल्नु त। म भयो भने चाहिँ छोड्दिनँ है।
जान्छ जान्छ।
गयो गयो गयो।
हो महाला के हेर्नुहोस्।
कहाँ गएको खै?
भर्खर त यति हो।
13 बाजे यति ए समात्नु यो।
अलिकति के हुन्छ, एक थोपो तेल हालेर बिटुलो बनाइसक्यो
आइपुग्छ।
हजुर।
कति बजी दिए हाम्रो?
के भने?
पुगेर आइपुग्छ त्यतिले।
अब आइपुग्छ पुगेर त।
मन्थलीले पुग्छ।
मन्थली कहाँ पुग्नु?
भोलि आएर फेरि हाल्नुपर्छ।
यहाँ आइदिएन।
कालिका।
हजुर। ओहो सब चुइयो नि है।
यो त नि उता मेरोमा पुस्नु चलेर सिधै गएकोमा।
चुइने गरी चाहिँ किन हालेको?
खै सिधे कसको यो बाइक के हो?
यहाँ
माया जति गरे।
मजाले।
हजुर। ए गाइस, हामी चाहिँ फाइनली गयौँ। हामी तेल हाल्न एकछिन रोकेको थियौँ। ए त्यो सर्फा त छँदै छैन क्यारे है। ल गाइस, हामी चाहिँ बाम्ती भण्डारबाट चाहिँ हल्का चल्दिएको। आहा। आहा। अर्पण सर चाहिँ एकदम राइडमा होइन मस्त हुनुहुन्छ, एकदम मस्त राइड हानिराख्नु भएको छ अर्पण सरले। दादा भाउजू, ए हाम्रो विश्राम भइरहेछ होइन। अब टक्क हामी यहाँ आएर विश्राम गर्दैछौँ। एउटा सरहरू जानु भइसक्यो अगाडि। टक्क यो के छोडिदिए यो लाग्छ।